नवनियुक्त प्रधानमन्त्रीले आइतबार पदभार ग्रहण गर्ने, सरकारी निवास व्यवस्थापन नभएसम्म निजी निवासमै बस्ने। भोलि मन्त्री परिषद विस्तारको तयारी, प्रधानमन्त्री सुशीला कार्की छलफलमा। निष्क्रिय भए 30वटा विधेयक। जेनजी आन्दोलनका घाइतेहरूलाई भेट्न अस्पताल जाँदै प्रधानमन्त्री कार्की। नेपालमा नयाँ अन्तरिम सरकार गठनको भारतद्वारा स्वागत। मोदीले भने नेपालीको शान्ति, प्रगति र समृद्धिप्रति भारत पूर्ण रूपमा प्रतिबद्ध छ। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले उठाए चार मुद्दा, समयमै निर्वाचनदेखि दमन र आगजनीका दोषीलाई कारवाहीसम्म। नारायण काजीको माग घोषित मितिमै निर्वाचन, 47 सालपछि लाभको पदमा बसेका सबैको सम्पत्ति छानबिन। जनमोर्चाले भन्यो संसद विघटनले प्रतिगामी उद्देश्यलाई मद्दत पुग्यो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई प्रधानमन्त्री दुई कार्यकाल मात्रै राखेको भए यो अवस्था आउने थिएन। आत्मालोचना गर्दै विश्वप्रकाशले भने देउबा, ओली र प्रचण्डले अब राजनीतिबाट बिदा लिनुपर्छ। कांग्रेस दाई वा भाइको होइन, जनताको हुनेछ। नेपाल पक्कै बिउजन्छ, जय नेपालको नाराले। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको भनाई। कोइरालाले भने देउबा माथिको कुटपिट जति निन्दा गरे पनि कम हुन्छ। अब कांग्रेसको पुनर्गठन गर्नै पर्ने नेपाली कांग्रेसका नेता राजेन्द्र बजगाईको भनाई। प्रधानमन्त्रीसँग मेयर गोपी हमालको माग, एक हप्ताभित्र भ्रष्टाचारीहरूको सम्पत्ति राष्ट्रियकरण गरी जेल हाल्नुहोस्। कार्की क्याबिनेटमा मन्त्री नबन्ने बताउँदै सुमनाले भनिन् सत्ता होइन सेवा सोचौं। सांसदको हैसियत सकिए पनि जनताको सेवामा लागिरहने बिन्दवासिनी कंसाकारको भनाई। अन्तरिम सरकार बनेपछि मधेसका मुख्यमन्त्री सतीश कुमार सिंहले कुरा फेरि भन्छन् राजीनामा दिएको छैन। देश गम्भीर अवस्थामा छ, सबै एक भएर अगाडि बढ्नुपर्छ। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। संसद विघटन संविधानको परिकल्पना र सर्वोच्च अदालतको व्याख्या विपरीत रहेको कांग्रेसको जिकिर। अष्टलक्ष्मी शाक्यलाई अघि सार्दै एमालेमा चल्दैछ पुनर्गठनको बहस। नेता गोकुल बास्कोटाको आग्रह, तत्काल पार्टी फोरम आयोजना गर, हाइज्याक प्रयास नगर। एमाले संवैधानिक राजनीतिक निकासको बाधक बन्दैन, कुनै ठाउँमा भाग खोज्दैन। एमाले सचिव योगेश भट्टराईको भनाई। भट्टराईले भने एमालेमा संरचनागत सुधार गर्छौं, नयाँ र युवा मैत्री बनाउँछौं। राजावादी शक्तिलाई कमल थापाको आह्वान, अब एकताबद्ध हुन ढिला नगरौं। नयाँ सरकार गठनसँगै हट्यो कर्फ्यू र निषेधाज्ञा। काठमाडौँ र नेपालगञ्जबाट भागेका कैदी सुर्खेतमा पक्राउ। कास्की र तनहुँ कारागारबाट भागेका 6 कैदीबन्दी गोर्खाबाट पक्राउ। मध्यपुर ठिमीको प्रहरी वृत्त सरसफाईमा जुटे युवाहरू। माछा मार्ने क्रममा डुबेर आमा छोरीको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा पोल्यान्डमा ड्रोन घुसपैठ गल्ती हुन सक्ने ट्रम्पको भनाई। अमेरिकी अध्यागमन छापामा हिरासतमा परेपछि 316 दक्षिण कोरियालीहरू घर फर्किए। खेल खबरमा एसिया कप T20 क्रिकेटमा आज श्रीलङ्का र बंगलादेश खेल्दै र साफ 17 वर्ष मुनिको च्याम्पियनसिप खेल्न नेपाली टोली आज श्रीलङ्का जाँदै।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीले आइतबार पदभार ग्रहण गर्ने, सरकारी निवास व्यवस्थापन नभएसम्म निजी निवासमै बस्ने सम्बन्धी प्रसंगबाट। नवनियुक्त अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले आइतबार मात्रै पदभार ग्रहण गर्नुहुने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय स्रोतका अनुसार शुक्रबार चाँडै शपथ ग्रहणको कार्यक्रम सकाएर गृह मन्त्रालयको नयाँ भवनमा प्रधानमन्त्री कार्यालय सञ्चालन गर्ने गरी पदभार ग्रहणको तयारी भए पनि ढिलो गरेर मात्रै शपथ ग्रहण कार्यक्रम भएपछि शुक्रबार पदभार ग्रहण हुन नसकेको हो। शुक्रबार राति पदभार ग्रहण लगत्तै प्रधानमन्त्री कार्की आफ्नै निजी निवासमा जानुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा जेनजी आन्दोलनकारीले क्षति पुर्याएको कारण सरकारी निवास नगएर आफ्नै निजी निवासमा बसिरहनु भएको हो। सम्भवतः सरकारी निवासको व्यवस्थापन नहुँदासम्म उहाँ आफ्नै निजी निवासमा बस्नुहुने प्रधानमन्त्री कार्यालय उच्च स्रोतले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको मन्त्री परिषद विस्तारका लागि आन्तरिक छलफल भइरहेको छ। शनिबार छलफल मार्फत नामावली टुङ्गो लगाउने र आइतबार मन्त्री परिषद विस्तार गरिने स्रोतले जनाएको छ। मन्त्री परिषद विस्तारको लागि प्रधानमन्त्री कार्की आफ्ना सहयोगीहरूसँग छलफलमा हुनुहुन्छ। पूर्व प्रधान न्यायाधीश कार्की शुक्रबार अन्तरिम सरकारको प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको थियो।
प्रतिनिधि सभा विघटन भएसँगै 30वटा विधेयक निष्क्रिय भएका छन्। प्रतिनिधि सभाको विधेयक शाखाका प्रमुख त्रिविक्रम पराजुलीका अनुसार प्रतिनिधि सभा विघटन भए पश्चात निष्क्रिय हुन पुगेका विधेयकहरूको संख्या 30 रहेको छ, जसमा प्रतिनिधि सभामा उत्पत्ति भएका सरकारी 21वटा विधेयक र गैर सरकारी 2वटा विधेयक रहेका छन्। 4 मङ्सिर 2079 सम्पन्न चुनावबाट आएको प्रतिनिधि सभामा उत्पत्ति भएका जम्मा 23वटा विधेयक निष्क्रिय भएका हुन्। राष्ट्रिय सभामा उत्पत्ति भएका 7वटा विधेयक पनि निष्क्रिय भएका छन्। राष्ट्रिय सभामा उत्पत्ति भएर पारित भएर प्रतिनिधि सभामा आएका 7वटा विधेयक पनि निष्क्रिय हुन पुगेका छन्। संसद सचिवालयका प्रवक्ता एकराम गिरीका अनुसार प्रतिनिधि सभा विघटन भएको अवस्थामा प्रतिनिधि सभामा विचाराधीन रहेका वा प्रतिनिधि सभाबाट पारित भई राष्ट्रिय सभामा गएका निष्क्रिय हुने प्रावधान छ। यस्तो प्रावधान संविधानको धारा 111 मा छ। कुनै विधेयक प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा प्रतिनिधि सभामा पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा प्रतिनिधि सभा विघटन भएमा वा त्यसको कार्यकाल समाप्त भएमा त्यस्तो विधेयक निष्क्रिय हुनेछ, संविधानको धारा 111 को उपधारा 10 मा भनिएको छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्की जेनजी युवाहरूको प्रदर्शनका घाइतेहरूलाई भेट्न सिभिल अस्पताल पुग्नु भएको छ। शुक्रबार राति प्रधानमन्त्रीमा नियुक्त हुनुभएकी कार्की उपचाररत घाइतेहरूलाई भेट्न मेन भवनमा रहेको सिभिल अस्पताल पुग्नु भएको हो। यसअघि प्रधानमन्त्री कार्की वीर अस्पतालको ट्रमा सेन्टरमा उपचाररत घाइतेहरूलाई भेट्नु भएको थियो। त्यसपछि उहाँले जेनजी आन्दोलनका क्रममा आगजनी भएको कोटेश्वर स्थित प्रहरी चौकी र महाराजगञ्जको प्रहरी वृत्तको पनि निरीक्षण गर्नुभएको छ। प्रदर्शनकारीहरूको आगजनीमा कोटेश्वरमा केही प्रहरीको मृत्यु भएको थियो। जेनजी आन्दोलनमा अहिलेसम्म 51 जनाको ज्यान गएको छ भने सयौं घाइतेहरूको अस्पतालमा उपचार भइरहेको छ। जेनजी पुस्ताका युवाहरूको शान्तिपूर्ण प्रदर्शनमा गोली चलाउन आदेश दिएको भन्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध कर्तव्य ज्यान मुद्दामा जाहेरी परेको छ। पूर्व प्रतिनिधि सभा सदस्य एवं कांग्रेस सांसद अभिषेक प्रताप शाहले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा कपिल वस्तुका प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङ मार्फत जाहेरी दिनुभएको हो। जाहेरीमा गोली चलाउन आदेश ओलीले नै दिएको आरोप समेत लगाइएको छ। जाहेरी अनुसार सो घटनामा 17 देखि 45 वर्ष उमेर समूहका एक दर्जनभन्दा बढी युवाको मृत्यु भएको र धेरैजना घाइते भएको उल्लेख छ। मृत्यु भएका युवामध्ये सुलभ राज श्रेष्ठ, एम चौलागाई, बुद्धि तामाङ, मिसल सारू मगर, पारुहाङ उत्तमल राई, योगेन्द्र नेउपाने, विनोद महर्जन, दिल नारायण तामाङ, प्रवीण कुलुङ, उमेश महत, निता गौतम, सौरभ किशोर श्रेष्ठ, सुभाष बोहरा र निरज पन्त लगायतको नाम समावेश गरिएको छ। जाहेरीमा ओलीमाथि जघन्य अपराधको अभियोग लगाउँदै घटनाबारे गहिरो अनुसन्धान गरी प्रमाणसहित कानूनी कारबाही गर्न माग गरिएको छ। सब परीक्षण रिपोर्ट र घटनास्थल मुचुल्का प्रमाणका रूपमा पेश गर्नुपर्ने माग समेत गरिएको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले जाहेरीलाई सम्बन्धित निकायमा पठाउने जानकारी दिनुभएको छ। नेपालमा नयाँ अन्तरिम सरकार गठनको छिमेकी मुलुक भारतले स्वागत गरेको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले शुक्रबार अन्तरिम सरकारको अन्तरिम प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले लगत्तै भारतीय विदेश मन्त्रालयले विज्ञप्ति मार्फत स्वागत गरेको हो। विज्ञप्तिमा भनिएको छ, हामी सुशीला कार्कीको नेतृत्वमा नेपालमा नयाँ अन्तरिम सरकार गठनको स्वागत गर्दछौं। हामीलाई आशा छ कि यसले शान्ति र स्थिरतालाई प्रवर्धन गर्न मद्दत गर्नेछ। भारतले नजिकको छिमेकी, लोकतान्त्रिक मित्र र दीर्घकालीन विकास साझेदारको रूपमा दुई देश र जनताको कल्याण र समृद्धिका लागि नेपालसँग मिलेर निरन्तर काम गरिरहने जनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीलाई शुभकामना दिनुभएको छ। साथै उहाँले नेपाल र नेपालीको शान्ति, प्रगति र समृद्धिप्रति पूर्ण प्रतिबद्ध रहेको बताउनु भएको छ। आफ्नो एक्स एकाउन्टमा मोदीले लेख्नु भएको छ, नेपालको अन्तरिम सरकारको प्रधानमन्त्रीको रूपमा पदभार ग्रहण गर्नुभएकोमा सम्माननीय श्रीमती सुशीला कार्कीज्यूलाई हार्दिक शुभकामना। नेपालका दाजुभाइ तथा दिदीबहिनीहरूको शान्ति, प्रगति र समृद्धिप्रति भारत पूर्ण रूपमा प्रतिबद्ध छ। यसअघि भारतको विदेश मन्त्रालयले नेपालमा नयाँ अन्तरिम सरकार गठन भएकोमा स्वागत गरेको थियो। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सरकारले हाल गर्नुपर्ने चार काम सुझाउनु भएको छ। सामाजिक सञ्जाल फेसबुकमा लेख्दै श्रेष्ठले नवगठित अन्तरिम सरकारले घोषित मितिमै आम निर्वाचन सम्पन्न गर्नुपर्ने उल्लेख गर्दै भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा घटेका घटनाका दोषीमाथि छानबिन गरी कारवाहीको माग गर्नुभएको छ। उहाँले सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत लगायतका संरचनामा आगजनी गरेर क्षति पुर्याउनेमाथि कारवाही हुनुपर्ने बताउनु भएको हो। वरिष्ठ उपाध्यक्ष श्रेष्ठले भ्रष्टाचारीमाथि कारवाही गर्दै सुशासन कायम गर्न माग गर्दै विक्रम सम्वत 2047 यताका सरकार, सांसद, सार्वजनिक पद धारण गर्नेहरूको सम्पत्ति छानबिन गरी अनियमित रूपमा आर्जन गरेका सम्पत्ति राष्ट्रियकरण गरिनुपर्ने बताउनु भएको छ। साथै श्रेष्ठले राष्ट्रिय सार्वभौमिकता, संविधान र लोकतन्त्रको रक्षाका लागि सचेत रहन अपील गर्नुभएको छ। राष्ट्रिय जनमोर्चाले प्रतिनिधि सभा विघटन गर्ने सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको निर्णय गलत भएको जनाउँदै त्यसको विरोध गरेको छ। शनिबार सो पार्टीका अध्यक्ष चित्रबहादुर केसीले एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटन गर्ने निर्णयको विरोध गर्नुभएको हो। सो पार्टीले संसद विघटन जनताको लोकतान्त्रिक अधिकारमाथिको आक्रमण भएको बताउँदै जेनजी आन्दोलनका अगुवाहरूको मागका विरुद्ध राष्ट्रपतिले अडान लिन नसकेको आरोप समेत लगाउनु भएको छ। जेनजी आन्दोलनलाई राजावादीहरू समेत आफ्नो पक्षमा लैजाने कसरत गरेको बताउँदै तर उनीहरू त्यसमा सफल हुन नसकेको विज्ञप्तिमा जनाइएको छ।
जनमोर्चाले संसद बाहिरबाट अन्तरिम सरकारको गठन र संसदको विघटनबाट प्रतिगामी शक्तिहरूलाई मद्दत पुग्न नहुने भन्दै गणतन्त्रका पक्षधर सम्पूर्ण राजनीतिक दलहरूको ध्यानाकर्षण समेत गराएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो प्रस्तावमा सभापतिलाई सहमत गराउन नसकेको बताउनु भएको छ। शर्माले राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री लगायतको पदावधि कति पटकका लागि हुने निश्चित गरेर सुधार गर्न सकिने प्रस्ताव महासमिति बैठकमा अघि सार्नु भएको थियो। शर्माको प्रस्ताव अनुसार प्रधानमन्त्री दुई कार्यकालभन्दा हुन नपाउने व्यवस्था थियो। शनिबार भिडियो सन्देश जारी गर्दै शर्माले नागरिकको आक्रोश यस्तै यस्तै सुधारका काम गर्न नसक्दा बढ्दै गएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, मैले सभापतिलाई सहमत गराउन त सकिनँ, तपाईलाई 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, छैटौं पटक बन्नुहुन्न, फलाना फलाना नेताहरूमध्येबाट तपाईले नाम प्रस्ताव अघि सार्नुहोस् भने। कांग्रेसको सभापतिले त्यो विधि स्वीकार गर्ने अवस्था बनेको भए स्वाभाविक रूपमा एमाले र माओवादी केन्द्रको अध्यक्षलाई दबाव पर्ने बताउनुभयो। महामन्त्री थापाले दोस्रो दिनको प्रदर्शनमा जेनजीको नाममा अन्य शक्तिले घुसपैठ गरेको आशंका गर्नुभएको छ। जेनजीको नाममा अरू दलका मानिस अवाञ्छित तत्त्वहरू पनि घुसे, ती सबैको बारेमा पनि नयाँ सरकारले छानबिन गरेर कारबाही गरिनुपर्दछ। 23 र 24 गते भदौको घटना र भ्रष्टाचारको छानबिनका लागि आयोग बन्नुपर्ने शर्माले बताउनुभयो। नयाँ प्रधानमन्त्री बनाउँदा संविधान अनुसार बनाउन सकिने बारे विकल्पमा छलफल भए पनि निर्णय गर्न नसकिएको उहाँले बताउनुभयो। यस्तै महामन्त्री शर्माले पार्टी सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी ओली र माओवादी अध्यक्ष प्रचण्डले अब राजनीतिबाट बिदा लिनुपर्ने बताउनु भएको छ। लामो समयदेखि चुनाव भएर नयाँ सरकार बने पनि तीन नेताकै वरिपरि घुमिरहेको हुनाले जनतामा चर्को असन्तुष्टि बढेको पनि उहाँले बताउनुभयो। मैले पार्टीमा पनि कुरा राखेको हुँ, तर निर्णय गराउन सकिन। चुनाव हुन्छ, नयाँ सरकार बन्छ, प्रधानमन्त्री उनीहरू नै। उहाँले अहिले छोड्नुहुन्छ भनेर पर्खिनुपर्ने, छाडिदिनुहोस् भनेर अनुरोध गर्नुपर्ने। त्यसैले अब यसलाई सिस्टममा ल्याऊ, विधिमा ल्याऊ, ताकि भोलि गगन विश्वको पुस्ताले नेतृत्व गर्दै गर्दापछि कसैले छाडिदिनुहोस् भन्न नपरोस्। उहाँले राष्ट्रपति एक पटक, प्रधानमन्त्री दुई पटक, मन्त्री 3 र सांसद 4 पटक भन्दा बन्न नपाउने व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले अब पार्टीमा आत्मसमीक्षा, आत्मालोचना र आत्मसंकल्पसहित नयाँ ढंगले अघि बढ्नुपर्ने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नयाँ सरकारले आम नागरिकको भरोसा र विश्वास जितेर काम गर्नेमा विश्वस्त रहेको बताउनु भएको छ। नेपालको पछिल्लो राजनीतिक अवस्थाका बारेमा धारणा राख्दै कोइरालाले नयाँ बनेको अन्तरिम सरकारले जेनजी आन्दोलनको युवा ऊर्जा र चेतनाबाट प्रस्फुटन भएको नयाँ सरकारले आम नागरिकको भरोसा र विश्वास जितेर काम गर्नेछ भन्नेमा विश्वस्त रहेको बताउनु भएको छ। मुलुकभित्र उत्पन्न राजनीतिक परिस्थितिबारे सबै जानकार रहेको बताउँदै देशको राजनीतिमा नयाँ प्रयोग अगाडि आएको र यसलाई सतर्कतापूर्वक हेर्नुपर्नेमा जोड दिनुभयो। उहाँले आफूले 23 गते नै जेनजी आन्दोलनमा सरकारमा संयम भएन भनेर आफ्नो विचार सार्वजनिक रूपमा राखेकाले यो आन्दोलनलाई कसरी हेर्नुपर्छ र तत्कालीन सरकारले कसरी हेर्यो भन्ने बारे समीक्षा नगर्ने बताउनुभयो। तर 24 गते आन्दोलनको आह्वान गर्ने जेनजीको नाममा भएको सार्वजनिक सम्पत्तिको लुटपाट र आगजनी, व्यक्तिको सम्मानमा पुर्याएको पाशविक व्यवहार र समाजमा फैलाएको त्रासलाई केमार्थ पनि सभ्य समाजले 21औं शताब्दीमा आन्दोलन वा समाज परिवर्तन भन्न नसक्ने उहाँको भनाइ छ। आन्दोलनको नाममा लोकतान्त्रिक आन्दोलनमा अतुलनीय त्याग संघर्ष गरेका नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा र उनकी पत्नी आरजू राणा देउबामाथि भएको हातपात र लुटपाटलाई जघन्य अपराधको कोटीमा राखेको उहाँले उल्लेख गर्नुभएको छ। उहाँले अब आँसु बगाएर र पश्चाताप गरेर खेर फाल्ने समय नभएको बताउँदै नेपालीले अपेक्षा गरे अनुरूप खरो रूपमा उत्रिन प्रयासित गर्न पछि नपर्न सुझाव समेत दिनुभयो। युवाहरू आफ्नै देशमा आफ्नो सुन्दर र समृद्ध भविष्यको खोजीमा रहेकाले कांग्रेस देशको माध्यम बनोस् र बन्नुपर्छ भन्ने आम नागरिकको चाहना रहेको उहाँको दावी छ। अबका भावी ध्येय यसैमा केन्द्रित हुनुपर्नेमा उहाँले जोड दिनुभयो। समयको पदचाप अनुरूप हिँड्न नजान्दा जेनजीको आन्दोलनले दुई ठूला राष्ट्रिय दललाई सत्ताबाट बाहिरिन बाध्य पारेको उहाँले स्वीकार्नु भएको छ। उहाँले भन्नुभएको छ, नेपाली समाज र यहाँका ऊर्जावान युवाहरू एकातिर छन्, कांग्रेसको सोच र दृष्टिकोण अर्कोतिर बग्यो, केही रणनीतिक भूलहरू भए हामी चुक्यौं। समाज र युवाको भावनालाई राष्ट्रिय भावधारामा समाहित गर्दै एउटा शक्तिशाली राष्ट्र निर्माणमा हामी समर्पित हुनेछौँ भन्ने प्रण गर्छौं। देशमा नयाँ घटनाहरू अगाडि आएका छन्, यी सबैको संवाहक भएर नेपाली कांग्रेस आउनु परेकाले कांग्रेसभित्र नेतृत्व, संगठन र विचारमा नयाँपन ल्याउने जिम्मेवारी सबैको भएको उहाँको भनाइ छ। त्यसका लागि देशव्यापी बहस, छलफल र विवेकपूर्ण कदमहरू कसरी अगाडि बढाउने भन्ने बारे आफू जनतामाझ दशैं लगत्तै देशव्यापी रूपमा आउने बाचा गर्नुभयो। उहाँले कांग्रेस दाई वा भाइको नभई जनताको हुने समेत बताउनुभयो। डाक्टर कोइरालाले भन्नुभएको छ, सत्ताको केन्द्रमा को छ, पार्टी केन्द्रमा को छ, अब यस्ता विषय गौण भए। हामी जनताको केन्द्रमा बस्ने अभियानमा लागौं। पार्टी न दाजुको न भाइको, कांग्रेस कांग्रेस जनको भनेर अगाडि बढौं। जनताको भरोसा र विश्वासलाई शिरोधार्य गर्दै अगाडि बढे राष्ट्र निर्माणको अभिभार स्वतः तपाई हाम्रो जिम्मेवारीमा आउँछ। बीपी कोइरालाको दिव्यवाणी सम्झौं, नेपाल पक्कै बिउजिन्छ, जय नेपालको नाराले फेरि एकपटक देशभरि यसलाई बुलन्द गरौं। नेता कोइरालाले जेनजी आन्दोलनको क्रममा आफू बस्ने विराटनगर स्थित कोइराला निवास जलाएको प्रति दुःख पनि व्यक्त गर्नुभएको छ। यस्तै कोइरालाले सभापति शेरबहादुर देउबामाथि भएको हातपात गरिएको घटनाको जति निन्दा गरे पनि कम हुने बताउनुभयो। गत मंगलबार बुढानीलकण्ठ स्थित देउबा निवास पुगेका प्रदर्शनकारीले उनी र पत्नी आर्जो राणा देउबामाथि कुटपिट गरेका थिए। कुटपिटपछि घाइते अवस्थामा रहेका उनीहरू दुवैको सुरक्षा निगरानीमा उपचार भइरहेको छ। देउबा दम्पतिमाथि कुटपिट गरेका प्रदर्शनकारीले उनको घरमा आगो लगाएर ध्वस्त बनाएका छन्। देउबा निवासमा रहेका सरसामान समेत प्रदर्शनकारीले लिएर आगो लगाएका थिए। उक्त घटनाको निन्दा गर्दै नेता डाक्टर कोइरालाले सभापति देउबाको लोकतान्त्रिक आन्दोलनमा अतुलनीय त्याग, संघर्ष र इतिहास रहेको उल्लेख गर्नुभएको छ। कोइरालाले विज्ञप्ति निकालेर भन्नुभएको छ, उहाँ माथि घरमा बसिरहेको समयमा पत्नी समेत माथि गरिएको हातपात र लुटपाटलाई म जघन्य अपराधको कोटीमा राख्छु। यसको जति निन्दा गरे पनि कम हुन्छ। 24 भदौमा प्रदर्शनकारीले कोइराला निवास समेत जलाएका थिए। नेपाली कांग्रेसका नेता राजेन्द्र बजगाईले अब कांग्रेसको पुनर्गठन गर्नुपर्ने बताउनु भएको छ। सामाजिक सञ्जालबाट अपील जारी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँ लेख्नुहुन्छ, अब कांग्रेसको पुनर्गठन गर्नै पर्छ, तर विद्यमान निर्वाचन प्रणालीले पार्टीलाई पूर्ण रूपमा पुनर्ताजगीकरण गर्न सक्दैन। नयाँ उदाउन खोजेका पार्टीहरूमा अन्य दलसहित कांग्रेसबाट विकर्षित युवा धेरै भए पनि उनीहरूमा राष्ट्र निर्माणको निश्चित खाका नरहेको उहाँको टिप्पणी छ। संख्याको बलमा संसदमा हुने गठबन्धन, चुनावमा निहित नेताको क्षेत्रमा दलबाट एक्लै आशीर्वाद प्राप्त गर्नु र पछिल्ला समयमा प्रतिस्पर्धी दलसँग भइरहेको अनैतिक सहकार्यले समर्थकलाई निरन्तर विकसित गराइराखेको उहाँले बताउनु भएको छ। पार्टीले पछिल्लो समयमा भएका सबै गठबन्धनहरू तोड्दै राष्ट्र निर्माणको गठबन्धनको नौलो रणनीति आत्मसात गर्नुपर्ने उहाँको आग्रह छ। धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले नेपालको अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्त भएकोमा सुशीला कार्कीलाई बधाई दिनुभएको छ। उहाँले कार्कीलाई नेपालको पहिलो महिला प्रधान न्यायाधीश र पहिलो महिला प्रधानमन्त्री दुवै बनेर इतिहास रचेकोमा प्रशंसा गर्नुभएको हो। सामाजिक सञ्जालमा एक भिडियो सन्देश मार्फत हमालले नयाँ सरकार समक्ष केही महत्वपूर्ण मागहरू राख्नु भएको छ। उहाँको मुख्य जोड भ्रष्टाचार नियन्त्रणमा रहेको छ। उहाँले भन्नुभएको छ, भ्रष्टाचार रहेसम्म सुशासन हुँदैन, सुशासन नभएसम्म देशले प्रगति गर्दैन। हमालले प्रधानमन्त्री कार्कीसँग एक हप्ताभित्र भ्रष्टाचारीहरूलाई अभियोगसहित उनीहरूको सम्पत्ति राष्ट्रियकरण गरी मुद्दा चलाएर जेल हाल्न माग गर्नुभएको छ। उहाँले यो जेनजी आन्दोलनको पनि मुख्य मुद्दा रहेको बताउनु भएको छ। यसैगरी उहाँले आन्दोलनमा शहीद भएका र घाइतेहरूको अवस्थाबारे पनि स्पष्ट जानकारी सार्वजनिक गर्न सरकारलाई आग्रह गर्नुभएको छ। हमालले शहीदको संख्याबारे अन्यल रहेको भन्दै सरकारले सही तथ्याङ्क, उनीहरूको नाम, ठेगाना र घाइतेहरूको उपचारको अवस्था सार्वजनिक गर्नुपर्ने बताउनु भएको छ। अन्तमा हमालले प्रधानमन्त्री कार्कीको सफल कार्यकालको कामना गर्दै नेपालको विकास र सुशासनका लागि महत्वपूर्ण काम हुने आशा समेत व्यक्त गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेता एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी नहुने बताउनु भएको छ। शुक्रबार साँझ शीतल निवासमा आयोजित प्रधानमन्त्री कार्कीको शपथ ग्रहण समारोहमा सहभागी भएपछि कतिपयले सुमना पनि यो सरकारमा मन्त्री हुन सक्ने अड्कलबाजी गरेका थिए। तर फेसबुक लाइभमा आएर सुमनाले आफूप्रति भ्रम छरिएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, भ्रममा कोही पनि नपरिदिनुहोला, म क्याबिनेटमा जान ला छैन। उहाँले अगाडि भन्नुभएको छ, कलिला भाइ बहिनीहरूको दाह संस्कार सकिएको छैन। उहाँहरूको यो बलिदानबाट आएको परिवर्तनमा म जस्तो अवसर पाएर आफ्नो काम गर्ने मौका पाएर काम गरेकाहरूले मन्त्री बन्ने सपना नराखौं भन्न चाहन्छु। युवाहरूको बलिदान संस्कार परिवर्तनका लागि थियो भन्दै उहाँले त्यो संस्कार परिवर्तनमा केन्द्रित हुनुपर्ने बताउनुभयो। उहाँहरू अर्थात् युवाहरूको बलिदान संस्कार परिवर्तनका लागि थियो, त्यो संस्कार परिवर्तनमा हामी लाग्नुपर्छ, त्यसैमा हामीले फोकस गरौँ। कार्की नेतृत्वको क्याबिनेटलाई शुभकामना दिँदै उहाँले भन्नुभएको छ, अब हामीले सत्ता होइन सेवा सोचौँ, कुर्सी होइन कर्म सोचौँ, अब नाम होइन काम गर्नुपर्छ। उहाँले युवा विद्रोहबाट भएको यो परिवर्तनलाई सफल बनाउन पछाडि बसेर सहयोग गर्ने बताउनु भएको छ। हामीले हाम्रो यो परिवर्तन सक्सेसफुल बनाउनै पर्छ, सुमनाले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेता बिन्दवासिनी कंसाकारले सांसदको हैसियत सकिए पनि जनताको सेवामा लागिरहने प्रतिबद्धता जनाउनु भएको छ। सांसदको हैसियत सकिएको भए पनि सेवकको जिम्मेवारी सकिँदैन। सामाजिक सञ्जाल मार्फत उहाँले भन्नुभएको छ, फरक बाटो फरक ढंग भए पनि देश र जनताको सेवामा निरन्तर लागिरहने मेरो संकल्प अटल छ। नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। त्यसपछि उहाँले सांसदको हैसियत सकिए पनि जनताको सेवामा लागिरहने प्रतिबद्धता जनाउनु भएको हो। सांसदको हैसियतमा काम गर्ने अवसरका लागि साथ, विश्वास र समर्थन गर्ने सबैप्रति आभार प्रकट गर्नुभयो। संसद र समितिमा मेरो उपस्थितिले ठूला परिवर्तन ल्याउन नसकेको हुन सक्छ, तर कसैको अनुचित स्वार्थ पूरा गर्ने, हानिकारक निर्णय गर्ने वा भ्रष्टाचारमा संलग्न हुने काम कहिल्यै गरिन भन्ने आत्मसन्तोष छ। उहाँले भन्नुभएको छ, इमान्दार नियत र निष्पक्षताका साथ जनताको आवाज बुलन्द गर्न जति सक्थेँ त्यति गरेँ। राजनीतिमा नयाँ भए पनि जीवनभरि अप्ठ्यारो बाटोबाट गुज्रिएको उल्लेख गर्दै उहाँ लेख्नुहुन्छ, तेजाब जलन पीडितका रूपमा समाजमा पुनः बाँच्ने सङ्घर्ष गरेको मान्छेमा राजनीतिमा प्रवेश गर्दा पनि यही पीडाले सिकाएको सहनशीलता र दृढतासहित जनताको पक्षमा आवाज उठाउने संकल्प बोकेको थिएँ। आफै घाइते जीवन बोक्दै समाजमा टिक्नु परेको मान्छे भएकाले पीडामा परेकाहरू, अन्याय सहनु परेकाहरू र आवाज दबाइएका नागरिकहरूको पक्षमा बोल्नु धर्म ठानेर संसदमा बोलेको उहाँले स्मरण गर्नुभएको छ। युवा पुस्ता विशेष गरी जेन्जीले देखाएको आँट र दृढता इतिहासमा कोरिने भन्दै उहाँले लेख्नु भएको छ, नागरिक स्वयंले पनि आफ्नो मतदान, आफ्नो अधिकार र प्रणालीमा सुधारमा ध्यान दिन थालेका छन्। यसले भविष्यलाई आशाको उज्यालोतर्फ डोर्याएको छ। जेन्जीको भदौ 24 गते आन्दोलन चर्किँदै गर्दा मध्य प्रदेशको मुख्यमन्त्री पदबाट राजीनामा घोषणा गर्नुभएका सतीश कुमार सिंहले अन्तरिम सरकार गठनपछि कुरा फेर्नु भएको छ। उहाँले त्यस दिन विषम परिस्थितिमा कसैको जनधनको क्षति नहोस् भनेर फेसबुकमा लेखेको उहाँले बताउनुभयो। कसैको जनधनको क्षति नहोस्, सार्वजनिक सम्पत्तिको क्षति नहोस् भनेर राजीनामा दिनुपर्छ भनेर म तयार छु। त्यो दिन प्रदेश प्रमुख हुनुहुन्न थियो, कोही भएको भए दिन्थे, उहाँले तर्क गर्नुभयो। तर सो दिन मुख्यमन्त्री सिंहले फेसबुकमा राजीनामा दिएको उल्लेख नै गर्नुभएको थियो। नागरिककै जीवन सुरक्षित गर्न नसकेको वर्तमान परिस्थितिले मलाई आत्मसम्मानपूर्वक यो निर्णय लिन बाध्य बनाएको छ। नागरिकको ज्यानभन्दा ठूलो अरू केही छैन भन्ने अटल विश्वासका साथ जनताको अधिकार र भविष्यप्रति उत्तरदायी हुँदै म मध्य प्रदेशको मुख्यमन्त्री पदबाट राजीनामा गर्दछु, उहाँको फेसबुकमा उल्लेख छ। त्यसको 4 दिनपछि कुरा फेर्नुभएका मुख्यमन्त्री सिंहले भन्नुभएको छ, सिस्टम चेन्जको म स्वागत गर्छु, तर राम हटेर श्याम आउन वा श्याम हटेर भरत आउनको लागि म छैन नि। तर फेसबुकमा राजीनामा दिइसकेको व्यक्ति नैतिक रूपमा पछाडि हटेर आज राजीनामा दिएको छैन भनेर भन्न त मिलेन नि भन्ने जिज्ञासामा उहाँले भन्नुभयो, मान्नलाई मेरो मात्र नैतिकता छैन नि, सबैले मान्नु पर्यो नि। मसँग कसैले राजीनामा पनि त मागेको थिएन। पहिलेको र अहिलेको परिस्थिति फरक रहेकाले राजीनामा नदिने उहाँले बताउनुभयो। उहाँले राजीनामा दिन जनमतका अध्यक्ष डाक्टर सीके राउतले निर्देशन दिनुभएको थियो। त्यसको केही बेरपछि सिंहले फेसबुकमा वक्तव्य लेख्दै राजीनामा गरेको घोषणा गर्नुभएको थियो। तर उहाँले अहिलेसम्म प्रदेश प्रमुख कार्यालयमा लिखित राजीनामा बुझाउनु भएको छैन। मुख्यमन्त्रीले राजीनामा पत्र प्रदेश प्रमुखको कार्यालयमा बुझाउनु पर्ने र प्रदेश प्रमुखले स्वीकृत गर्ने संवैधानिक व्यवस्था छ। मध्य प्रदेश प्रमुखका कार्यालयका सचिव शत्रुघ्न यादवले अहिलेसम्म मुख्यमन्त्री सिंहको राजीनामा पत्र कार्यालयमा प्राप्त नभएको बताउनु भएको छ। यो खबर सार्वजनिक भएको र देशले अन्तरिम सरकार पाएर सामान्य अवस्थामा फर्किन थालेपछि मुख्यमन्त्री सिंहले कुरा फेरेका हुन्। 25 जेठ 2081मा नेकपा एमाले लगायत 7 दलको समर्थनमा जनमतका सतीश सिंह मध्य प्रदेशको मुख्यमन्त्री बनेका थिए। केन्द्रको राजनीतिक घटनाक्रमले माओवादी सहितका दल बाहिरिएका थिए। नेपाली कांग्रेसले भने समर्थन गर्दै सरकारमा सहभागी भएको थियो। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङले सुशीला कार्कीज्यूलाई नेपालको पहिलो महिला प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा बधाई दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत उहाँले देश अहिले अत्यन्त गम्भीर मोडमा उभिएको पनि बताउनु भएको छ। देश र जनताको हितको लागि हामी सबै एक भएर सहयोग गरी अगाडि बढ्नुपर्नेमा उहाँको जोड छ। घिसिङले थप भन्नुभएको छ, जेनजी पुस्ताले सुरु गरेको आन्दोलनको माग र आकांक्षालाई सम्बोधन गर्दै आगामी चुनाव सम्पन्न गर्नु यस सरकारको प्रमुख दायित्व हो। सरकारलाई सफलताको कामना व्यक्त गर्दछु। विघटित प्रतिनिधि सभाका 8वटा राजनीतिक दलहरूले प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भनेका छन्। नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र नागरिक उन्मुक्ति पार्टीले कुलुङ संयुक्त विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा विघटनलाई संविधानमाथिको प्रहार भनेका छन्। यस्तो कार्यले नेपाली जनताको मताधिकारको अवमूल्यन गर्नुका साथै संवैधानिक सर्वोच्चता र संविधानमाथि प्रहार गरेको छ, जारी विज्ञप्तिमा उल्लेख छ। शुक्रबार नवनियुक्त प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। 8वटा राजनीतिक दलहरूले भने विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा पुनर्स्थापनाको माग गरेका छन्। विज्ञप्तिमा भनिएको छ, प्रतिनिधि सभा विघटन गरिएको भनिएको निर्णय फिर्ता लिई तत्काल संसदको बैठक बोलाई जनता र आन्दोलनरत समूहको माग जननिर्वाचित संस्थाबाटै सम्बोधन हुने वातावरण सिर्जना गर्न सम्बन्धित सबैसँग जोरदार माग गर्दछौं। नेपाली कांग्रेस संसद विघटनको असंवैधानिक कदमका विपक्षमा रहेको जनाएको छ। शुक्रबार साँझ विकसित घटनाक्रम लगत्तै उपसभापति पूर्णबहादुर खड्काको संयोजकत्वमा बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले संसद विघटन सर्वोच्च अदालतको व्याख्या विपरीत भएको र संविधान सम्मत नभएको जनाएको छ। संसद विघटनको यो उपक्रम हाम्रो संविधानको परिकल्पना र सम्मानित सर्वोच्च अदालतको व्याख्या विपरीत छ। संविधान सम्मत बिल्कुल छैन। यो कदमले एकातर्फ लोकतान्त्रिक उपलब्धि धरापमा पारेको छ, अर्कातर्फ जेनजी आन्दोलनको भावना र मर्मले मृत्युवरण गर्ने त होइन भन्ने आशंका उत्पन्न भएको छ। बैठकको निर्णयमा भनिएको छ, भदौ 23 र 24 मा भएको अप्रिय र अनपेक्षित घटनाहरूको छानबिन गरी कारबाहीको दायरामा ल्याउँदै पुनर्निर्माणमा जुट्नुपर्ने र संविधान सभाले निर्माण गरेको संविधान त्यसले लिपिबद्ध गरेका परिवर्तन र उपलब्धिलाई जोगाउनु पर्नेछ। त्यसैले यो अवस्थामा एकातर्फ कसैले उत्तेजना नफैलाओस् र अर्कोतर्फ संवैधानिक रिक्ततामा टेकेर जनताले दशकौंको संघर्षबाट प्राप्त लोकतान्त्रिक उपलब्धि उल्ट्याउने दुष्प्रयास नहोस् भन्नेतर्फ पनि सचेततापूर्वक ध्यान दिनुपर्नेछ। यो गुरुत्तर दायित्व नेपाली कांग्रेससँग अपेक्षित छ। जेनजीले प्रस्ताव गरेको व्यक्तिलाई नै अन्तरिम सरकारको नेतृत्व दिनुपर्ने कांग्रेसले प्रस्ताव गरेको जनाएको छ। नेपाली कांग्रेसले जिम्मेवार ढंगले आग्रह गरेको थियो, राष्ट्रपतिज्यूले लिएको पहललाई जेनजी पुस्ताको माग र भावना बमोजिम नै निष्कर्षमा पुर्याउनुपर्छ र जेनजीले प्रस्ताव गरेको व्यक्तिलाई नै अन्तरिम सरकारको नेतृत्व दिनुपर्छ। त्यसो गर्दै गर्दा बदलिएको परिस्थिति बमोजिमको समाधानमुखी सहमतिलाई पनि संविधान बमोजिम वैधानिक बाटोबाट नै अगाडि बढाउन सकिने हाम्रो सुझाव थियो। संविधान र लोकतान्त्रिक बाटोबाट नै समाधान खोज्दै विद्यमान व्यथिति अन्त्यको मार्गचित्र तय गर्न नेपाली कांग्रेसको साथ रहने हाम्रो प्रतिबद्धता थियो। विज्ञप्तिमा भनिएको छ, संविधानको संरक्षक र पालनकर्ताका रूपमा आवश्यकताको सिद्धान्त अनुरूप जेनजीले प्रस्ताव गरेको व्यक्तिको नेतृत्वमा बन्ने अन्तरिम सरकारलाई संविधान सम्मत बनाउन संसदबाट संविधान संशोधन गर्ने, नयाँ सरकारले नयाँ निर्वाचन घोषणा गर्ने हाम्रो प्रस्तावले राजनीतिक निकासमा पुर्याउने जिम्मेवार प्रस्ताव प्रस्तुत गरेको थियो। सहमतिपूर्वक अवलम्बन गर्न सकिने प्रक्रिया प्रयोग नगरी संविधान विपरीत निर्णयमा पुग्नु दुखद रहेको कांग्रेसको भनाइ छ। हामीले गरेको यो प्रस्तावमा सबैको जित र अपनत्व हुन्थ्यो, आन्दोलनकारीको माग अनुसारको प्रधानमन्त्री नियुक्त हुन्थ्यो र मुख्य कुरा यो प्रक्रिया अवलम्बन गर्दा संविधानलाई टेकेर समाधान निस्कन्थ्यो। यसरी जेनजीको आन्दोलनको माग पनि सम्बोधन हुने र निर्णय संविधान सम्मत पनि हुँदा सर्वस्वीकार्य हुने अवस्था रहँदा रहँदै सहमतिपूर्वक अवलम्बन गर्न सकिने प्रक्रिया प्रयोग नगरी संविधान विपरीत निर्णयमा पुग्नु दुखद छ, विज्ञप्तिमा भनिएको छ। कांग्रेसले घटनाहरूको छानबिन गरी कारबाहीको दायरामा ल्याउँदै पुनर्निर्माणमा जुट्नुपर्ने र संविधान सभाले निर्माण गरेको संविधान त्यसले लिपिबद्ध गरेका परिवर्तन र उपलब्धिलाई जोगाउनु पर्ने जनाएको छ। नेकपा एमालेका तेस्रो पुस्ताका युवा नेताहरूले अष्टलक्ष्मी शाक्यको नेतृत्वमा पार्टीलाई पुनर्जीवन र पुनर्गठन गर्ने बहस चलाउन थालेका छन्। केही केन्द्रीय सदस्यहरूले थालेको यो बहस बिस्तारै देशव्यापी लैजाने तयारी छ। अकल्पनीय आन्दोलन र त्यसको सन्देश बुझ्दै पार्टीमा निरन्तर क्रियाशीलता, वेदागत व्यक्तित्व र आदर्शबाट च्युत नभएका नेता खोज्दा शीर्ष तहमा अष्टलक्ष्मी सबैभन्दा योग्य रहेको केन्द्रीय सदस्य ईश्वरी जीएमले बताउनुभयो। विघटित प्रतिनिधि सभा सदस्य समेत रहनुभएकी जीएमले अहिले एमालेमा नयाँ ढंगले पुनर्गठन गरेर जनतामा जानका लागि माथिल्लो तहमा अष्टलक्ष्मी नै उपयुक्त पात्र देखिएको बहसमा लैजान खोजिएको बताउनुभयो। बिस्तारै यसलाई पार्टीभित्र र बाहिर बहसको विषय बनाउन खोजिएको नेताहरूको भनाइ छ। एमाले उपाध्यक्ष शाक्य पदमा बस्दा पनि कहिले विवादमा नपर्नु भएकी र सुशासनको सन्दर्भमा पनि पारदर्शी नेता हुनुहुन्छ। पार्टी निर्माण र विस्तारका साथै नयाँ र पुराना पुस्ताको कडीका रूपमा शाक्यलाई अघि बढाउन पदाधिकारी तहका नेताहरू समेत सकारात्मक बन्ने उहाँहरूको भनाइ छ। शाक्य आफैले भने आफ्नो पुस्ताका नेताहरू विदा भएर नयाँलाई अघि सार्ने धारणा राख्दै आउनु भएको छ। उहाँ पार्टीभित्र आलोचनात्मक चेतको विकास हुनुपर्ने पक्षमा उभिने गर्नुभएको छ। विधानबाट दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाउने कुराको विपक्षमा उभिनु भएकी शाक्य विद्या भण्डारीको पुनरागमनको पनि विपक्षमा हुनुहुन्थ्यो। पार्टीमा महिलाले नेतृत्व गर्ने हो भने शाक्य नै उपयुक्त भएका महिला युवा नेताहरूको भनाइ छ। एकपटक मन्त्री र बागमती प्रदेशको मुख्यमन्त्री हुनुभएकी शाक्य उपराष्ट्रपति पदको उम्मेद्वार बन्नुभएको थियो। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री गोकुल बास्कोटाले ब्रेन वास गरेर पार्टी हाइज्याकको प्रयास नगर्न संस्थापन नेतृत्वलाई सांकेतिक चेतावनी दिनुभएको छ। महासचिव शंकर पोखरेल लगायतका नेताहरूलाई लक्षित गर्दै उहाँले खुल्ला समीक्षाका लागि पार्टी फोरम तत्काल आयोजना गर्न चुनौती दिनुभएको छ। पछिल्लो समय पार्टी संस्थापन र नेतृत्वका गतिविधिको प्रखर आलोचकका रूपमा प्रस्तुत भइरहनुभएका बास्कोटाले महासचिव शंकर पोखरेल सहित अध्यक्ष केपी शर्मा ओलीको कोर टिमप्रति व्यङ्ग्य प्रहार गर्दै आउनु भएको थियो। बास्कोटाले भन्नुभएको छ, नीति र विधिको रक्षा भएपछि नेतृत्वको रक्षा स्वतः हुन्छ। ब्रेन ड्रेन, ब्रेन वासपछि ब्रेन हाइज्याक प्रयास नगर, बरु खुल्ला समीक्षाका लागि पार्टीका फोरम तत्काल आयोजना गर। म्याकाभेलियनवादीहरू मार्क्सवादमा फर्कनासाथ विषय स्पष्ट र गतिशील हुन्छन्, त्यसपछि पन्छने पेटी बुर्जुवा मात्र हुन्। नेकपा एमालेका सचिव योगेश भट्टराईले एमाले संवैधानिक राजनीतिक निकासको बाधक नबन्ने बताउनु भएको छ। जेनजी आन्दोलनले ल्याएको उथलपुथलपछि एक भिडियो सन्देश जारी गर्दै उहाँले भन्नुभएको छ, उहाँले भनेकै व्यक्तिको नेतृत्वमा सरकार बनाउन हाम्रो कुनै विमति थिएन र छैन। त्यो विकल्पलाई संवैधानिक बाटोबाटै लैजाउँ भन्ने कुरा हो। हामीसँग संविधान र संसद जीवित थियो। उहाँले सुशीला कार्कीलाई संसदले पनि प्रधानमन्त्रीको जिम्मेवारी दिन सक्ने आधार भए पनि त्यसो नगरिएको प्रति असहमति जनाउनुभयो। उहाँले भन्नुभयो, संसदभित्रबाटै विकल्प थियो तर त्यता जान खोजिएन र संसद विघटन गरियो। यो सही निकास होइन। संविधानको सबैले पालना गर्नुपर्छ। संविधान खारेज भयो भने अर्को संविधान बनाउन सजिलो छैन। यो सानो प्रयत्नबाट बनेको होइन। उहाँले स्थितिको सही मूल्याङ्कन गर्दै संविधान र लोकतन्त्रलाई सही ट्र्याकमा ल्याउने प्रयत्न गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रपति र प्रधानमन्त्रीको हर कदम संविधानको बाटोबाट हुनुपर्ने पनि बताउनुभयो। भट्टराईले एमाले अब नयाँ र युवा मैत्री, जनमुखी, प्रगतिशील बनाउन संरचनागत सुधार गर्ने पनि बताउनु भएको छ। हाम्रो पार्टीमा पुरानो पुस्ता छ, बीचको पुस्ता छ, युवा पुस्ता छ। उहाँले भन्नुभयो, हाम्रो पार्टीमा जेनजी पुस्ता किन आइरहेको छैन? उनीहरूको र हाम्रो पार्टीका कडी किन टुटिरहेको छ? यसको गम्भीर समीक्षा गर्नेछौँ। हाम्रो पार्टीको नीति नेतृत्व आगामी दिनमा युवा मैत्री बनाउनेछौँ। एमाले जनतासँगको सम्बन्धमा व्यापक सुधार गर्नुपर्ने बताउँदै उहाँले युवाहरूलाई एमालेप्रति विश्वास गर्न सबैलाई आग्रह गर्नुभयो। भट्टराईले भदौ 23 र 24 गतेको घटनाको व्यापक छानबिन गर्दै दोषीमाथि कडा कारबाही गर्न माग गर्नुभयो। भट्टराईले नेपाल एकपटक फेरि संक्रमणकालमा प्रवेश गरेको बताउँदै संसद विघटन संक्रमण निदानको सही बाटो नभएको उल्लेख गर्नुभयो। उहाँले संक्रमणको निराकरण संवैधानिक प्रक्रियाबाट हुनुपर्ने पनि बताउनुभयो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले राजावादी शक्तिहरूलाई एकताको आह्वान गर्नुभएको छ। राजनीतिक जीवनमा थुप्रै आरोह अवरोहहरू आइरहने भए पनि कठिन परिस्थितिमा पनि आफ्नो सिद्धान्तबाट विचलित हुन नहुने बताउनु भएको छ। उहाँले भन्नुभएको छ, राजनीतिमा धैर्य र संयमको ठूलो महत्व छ। कहिल्यै परिवर्तन नहुने नेपालको भू राजनीति तथा धार्मिक, सामाजिक, सांस्कृतिक परिवेशमा सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्ने सम्वर्धनवाद औचित्य र महत्व सदैव जीवन्त रहनेछ। सत्यलाई आत्मसात गर्दै परिवर्तित सन्दर्भमा आफ्नो एजेन्डाको रक्षा तथा बलियो राष्ट्रवादी शक्ति निर्माण गर्ने अभियानमा निरन्तर प्रतिबद्ध रहन अपील गर्नुभएको छ। उहाँले अपील गर्दै भन्नुभएको छ, समयको मागलाई दृष्टिगत गर्दै विगतका सबै तिता घटनाहरूलाई बिर्सेर एकताबद्ध हुन समेत सबै राष्ट्रवादी शक्तिहरूमा आह्वान गर्दछु। हामी सबै एक भयौं भने युवाहरूको चाहना बमोजिम भोलिको सबल र समृद्ध नेपाल निर्माण गर्ने शक्ति हामी नै बन्नेछौँ। नयाँ सरकार गठन भएसँगै देशभर आम नागरिकको जनजीवन सामान्य बनेको छ। आन्दोलनपछि मुलुकका विभिन्न क्षेत्रमा केही दिन अघिदेखि लगाइएको कर्फ्यू र निषेधाज्ञा हटेको छ। सबै जनता आफ्नो पेसा व्यवसायमा संलग्न भएका छन्। युवा पुस्तासहित सम्पूर्ण देशवासीमा खुसियाली छाएको छ। शान्ति सुरक्षाको अवस्था सामान्य रहेको छ। भ्रष्टाचार विरुद्ध र सुशासन प्रवर्धनको नाराका साथ अघि बढेको जेनजी पुस्ताको माग अनुरूप पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा नयाँ सरकार गठन भएको छ। आम नागरिकको चाहना अनुरूप मुलुकमा शान्ति, सुव्यवस्था र कानुनी राज्यको अनुभूति दिलाउँदै वर्तमान सरकारले तोकिएको समयसीमाभित्र निर्वाचन गराई सत्ता हस्तान्तरण गर्नेछ। जेनजी आन्दोलनका क्रममा काठमाडौँ दिल्ली बजार कारागार र नेपालगञ्ज बाल सुधार गृहबाट भागेका दुई कैदीलाई सुर्खेत प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा आठबिस्कोट नगरपालिका 3 रुकुम पश्चिम गोतामकोट निवासी कर्तव्य ज्यान मुद्दाको कैदी 17 वर्षीय मनिष विष्ट रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मोहनजङ बुढथापाले जानकारी दिनुभयो। उहाँका अनुसार विष्ट यही भदौ 25 गते नेपालगञ्ज स्थित हेर्मोनियामा रहेको बाल सुधार गृहबाट फरार रहेका थिए। काठमाडौँ दिल्ली बजार कारागार कार्यालयबाट भदौ 24 गते फरार रहेका वीरेन्द्रनगर नगरपालिका 9 सुर्खेत बामेखोला निवासी कर्तव्य ज्यान मुद्दाको कैदी 31 वर्षीय गणेश नेपालीलाई पक्राउ गरिएको प्रवक्ता बुढथापाले बताउनुभयो। जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरी सहायक निरीक्षक किशोर खत्री नेतृत्वको टोलीले दुवैलाई पक्राउ गरी आवश्यक कारबाहीका लागि जिल्ला कारागार सुर्खेतमा पठाइएको उहाँले बताउनुभयो। यसैबीच जेनजी प्रदर्शनका क्रममा रहेको कमजोर सुरक्षा अवस्थाको फाइदा उठाउँदै जिल्ला कारागार पर्वतबाट फरार भएका कैदीबन्दी मध्ये 5 जना नियन्त्रणमा आएका छन्। जिल्ला प्रहरी कार्यालय पर्वतका प्रमुख प्रहरी नायब उपरीक्षक रविन विष्टका अनुसार बिहिबारसम्म विभिन्न कसुरका 5 जनालाई नियन्त्रणमा लिएर पुनः जिल्ला कारागारमा चलान गरिएको छ। कारागारबाट फरार भएका 19 जना मध्ये 5 जना पुनः कारागारमा पुगे, बाँकी 14 जनालाई समयमा नै प्रहरीको सम्पर्कमा आउन भनिएको छ। अदालतबाट कैद फैसला भएका व्यक्तिले जसरी कैद भुक्तानी गर्नुपर्ने र प्रहरीले जुनसुकै समयमा पक्राउ गरेर सजाय भुक्तानीको लागि कारागारमा राख्ने भएकाले इमान्दार भएर समयमा नै प्रहरीको सम्पर्कमा आउन अनुरोध गरिएको प्रहरी नायब उपरीक्षक विष्टले बताउनुभयो। विभिन्न अपराधमा संलग्न भएका व्यक्तिलाई 30-40 वर्षपछि पक्राउ गरेर कारागारमा राखिएको सम्झाउँदै प्रहरीले लामो समय प्रहरीको आँखा छल्न नसकिने भएकाले समयमा नै सम्पर्कमा आउन प्रहरीले अनुरोध गरेको छ। आन्दोलनको मौकामा देशका विभिन्न कारागारबाट भागेका कैदीबन्दी भने आत्मसमर्पण गर्दै प्रहरी चौकीमा जाने क्रम बढिरहेको छ। सुरक्षा व्यवस्था कमजोर पारिएको अवस्थामा भाग्ने मौका पाएको भए पनि अब बिस्तारै सुरक्षा प्रत्याभूति बढ्दै गएपछि जेलबाट भागेका स्वतस्फूर्त प्रहरीमा आउन थालेका हुन्। अदालतको फैसला कार्यान्वयन गर्नका लागि प्रहरीले जसरी पनि पक्राउ गर्ने र अहिले भागेका कानुनी रूपमा झनै अप्ठ्यारोमा पर्न सक्ने, सजाय झनै सक्ने, थप मुद्दा झेल्नुपर्ने अवस्था आउन सक्ने भएकाले त्यसबाट सुरक्षित हुनका लागि कैदीहरूले आत्मसमर्पण गरिरहेका हुन्। आफ्नो समुदायमा कोही नयाँ मान्छे आएमा, फरक खालको क्रियाकलाप देखाएमा वा शंकास्पद कुनै गतिविधि गरेको भएमा समयमा नै सुरक्षाकर्मीलाई खबर गरेर समुदायलाई सुरक्षित राख्नुपर्ने उहाँको भनाइ छ। प्रहरीले गरिरहेका गस्तीहरूमा भेटिएका शंकास्पद व्यक्तिमाथि अनुसन्धान तथा सोधपुछ गर्ने क्रममा उनीहरूले गर्वका साथ आफूहरूले जेल तोडेर आएको बताएकाले उनीहरूबाट थप घटनाको जोखिम हुन सक्ने चेतावनी प्रहरीले दिएको छ। भाग्ने र भगाउन मद्दत गर्ने सबैजना अपराधी भएको भन्दै उनले प्रहरीलाई केही समय हाँसोको पात्र बनाउँदा जनताकै घर लुटिने, आफ्नै दिदीबहिनीमाथि दुर्व्यवहार, बलात्कार लगायतका हिंसा हुने जोखिम रहेकाले आफ्नो समाजको बारेमा नागरिक चिन्तित बन्नुपर्ने प्रहरीले बताएको छ। कोही कसैले देशका विभिन्न कारागारबाट फरार भएका कैदीबन्दीहरू घर छिमेकमा आएको जानकारी पाएर प्रहरीमा खबर गरेमा सूचना दिने व्यक्तिका विवरण गोप्य राखिने, सूचना दिने व्यक्ति सुरक्षित नै रहने प्रहरी नायब उपरीक्षक विष्टले बताउनुभयो। जेनजी आन्दोलनका क्रममा कास्की र तनहुँ कारागारबाट भागेका 6 जना कैदीबन्दी गोर्खाबाट पक्राउ गरेका छन्। जिल्ला प्रहरी कार्यालयले उनीहरूलाई विभिन्न स्थानबाट पक्राउ गरेको हो। पक्राउ पर्नेमा चुमुनुब्री गाउँपालिका 6 चुम्चेतका सोनम दोर्जे लामा, छेवाङ लामा, सोनम घ्याजेल लामा र तेन्जिन रिक्तेल लामा रहेका छन्। कर्तव्य ज्यान मुद्दामा विगत 8 वर्षदेखि उनीहरू कास्की कारागारमा रहेर सजाय भुक्तान गरिरहेका थिए। आन्दोलनको क्रममा कारागारबाट भागेर आएका रहेछन्, प्रहरी नायब उपरीक्षक इन्द्रप्रसाद सुवेदीले भन्नुभयो। विशेष सूचनाको आधारमा बुधबार उनीहरूलाई हामीले पक्राउ गरेका हौं। कर्तव्य ज्यान मुद्दामा सजाय भुक्तान गरिरहेका भीमसेन थापा गाउँपालिका 1 मसेलका राजेश विश्व सुनार पनि पक्राउ परेको प्रहरीले जनाएको छ। कास्की कारागारबाटै भागेर आएका उनलाई शुक्रबार पक्राउ गरिएको बताइएको छ। तनहुँ कारागारबाट भागेर आएका सिरान्चोक गाउँपालिका 8 विशाल उपरकोटी पनि पक्राउ परेका छन्। चोरी मुद्दामा उनी थुनुवा रहेको डीएसपी सुवेदीले बताउनुभयो। उपरकोटी थुनुवा र बाँकी सबै कैदी हुन्। उनीहरू सबैलाई सम्बन्धित कारागारमा पठाउने तयारी गरिरहेका छौं, उहाँले भन्नुभयो। आन्दोलनका क्रममा विभिन्न जिल्लाका कारागारबाट भागेका कैदीबन्दीहरू गोर्खा आएको हुन सक्ने भन्दै निगरानी बढाइएको जिल्ला प्रहरी कार्यालय गोर्खाले जनाएको छ। जेनजी युवाको प्रदर्शनको क्रममा आगजनी भएको भक्तपुरको मध्यपुर ठिमीका संरचना सरसफाई र पुनर्निर्माणमा स्थानीय युवाहरू जुटेका छन्। यसै क्रममा शनिबार बिहानदेखि युवाहरू भक्तपुरको मध्यपुर ठिमीमा रहेको प्रहरी वृत्त सरसफाईको काममा सक्रिय छन्। युवाहरूको समूह मेन्स रुम रिलोडेडको आह्वानमा प्रहरीसँगै युवाहरू पनि सरसफाईमा जुटेको अधिवक्ता समेत रहनुभएका विनोदमणि भट्टराईले जानकारी दिनुभयो। मेन्स रुम रिलोडेडले सामाजिक सञ्जाल मार्फत युवाहरूलाई सरसफाईमा जुट्न आह्वान गरेको थियो। सो आह्वान मार्फत युवाहरू स्वस्फूर्त रूपमा सरसफाईमा जुटेका हुन्। जेनजी युवाहरूको प्रदर्शनको क्रममा एक समूहले प्रहरी वृत्त ठिमीमा तोडफोड गर्दै आगजनी गरेको थियो। सो घटनापछि यत्रतत्र छरिएका कागजपत्र संकलन गर्ने, खरानी र आगोमा जलेका अवशेष हटाउने तथा बिग्रिएका र भाँचिएका संरचना मर्मत गर्ने काम भइरहेको सरसफाईमा सहभागी अधिवक्ता भट्टराईले बताउनुभयो। जेनजी आन्दोलनका क्रममा जिल्ला प्रहरी कार्यालय कास्कीको भवन जलाउँदै गर्दा घाइते भएका एकजनाको मृत्यु भएको छ। प्रहरी कार्यालय तोडफोड तथा आगजनीका क्रममा जलेर घाइते भएका तनहुँको बहरपुर 10 का 43 वर्षीय विजय लामाको मृत्यु भएको हो। उनी पोखरा 16 बस्ने गरेको र कतिपयलाई शुक्लागण्डकी 11 पनि ठेगाना बताउने गरेका थिए। प्रहरी कार्यालयमा आगोको मुस्लोमा परेका उनलाई उपचारका लागि पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पुर्याइएको थियो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका सूचना अधिकारी सुशील कुमार अर्यालका अनुसार लामाको बिहान 12 बजे उपचारका क्रममा मृत्यु भएको हो। उनी 70% जलेको अवस्थामा अस्पताल ल्याइ पुर्याइएको अस्पतालका निर्देशक प्राध्यापक डाक्टर प्रेमराज पगेनीले जानकारी दिनुभयो। कास्कीका अधिकांश सरकारी कार्यालयहरू तोडफोड आगजनी गरिसकेपछि आन्दोलनकर्मीहरू डोजरसहित जिल्ला प्रहरी कार्यालय पुगेका थिए। उग्र प्रदर्शन गरिरहेका आन्दोलनकर्मीहरू कार्यालयको गेट तोडफोड गर्दै प्रहरी कार्यालय छिरेका थिए। प्रहरी कार्यालय छाडेर निस्किएको थियो। प्रहरी कार्यालयभित्र पनि तोडफोड, लुटपाट र आगजनी भएको थियो। आन्दोलनकर्मीले लुटेको केही हतियार प्रहरीले प्राप्त समेत गरिसकेको र अझै केही बाँकी रहेको प्रहरीको भनाइ छ। प्रहरी कार्यालयभित्रै डोजर लिएर गएका युवामाथि सुरुमा गोली लागेको थियो। उनको उपचार भइरहेको छ। आन्दोलनकर्मीहरूले पोखरा रत्नचोकमा रहेको अभि इक्विपमेन्ट डिभिजन कार्यालयको डोजर, लोडर, स्काभेटर र टिप्पर निकालेर सडकमा चलाउँदै तोडफोड गर्दै हिँडेका थिए। आन्दोलनकर्मीहरूले पोखरामा अधिकांश प्रमुख सरकारी निकाय तोडफोड र आगजनी गरेका छन्। दाङमा खोलामा डुबेर आमा छोरीको मृत्यु भएको छ। लमही नगरपालिका 1 बसन्तपुर निवासी 39 वर्षीय किमा सार्की र उनकी 17 वर्षीय छोरी होलिकाको डुबेर मृत्यु भएको हो। शुक्रबार दिउँसो स्थानीय चिसो खोलाको बगरे दहमा माछा मार्ने क्रममा उनीहरू डुबेका थिए। श्रीमान भरत सार्की, श्रीमती र छोरी माछा मार्न सँगै गएका थिए। सुरुमा श्रीमती दहमा डुबेकी थिइन्, पछि उनलाई निकाल्न छोरी पनि गएका र उनी त्यहीँ डुबेको वडा प्रहरी कार्यालय लमहीका प्रमुख प्रहरी निरीक्षक रोशनराज पाण्डेले बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले पर्सि अर्थात् सोमबारबाट विद्यालयहरूमा पठन पाठन सुरु गर्ने निर्णय गरेको छ। गत 23 र 24 गते जेनजीहरूको प्रदर्शनपछिको अवस्थाका कारण बन्द भएका विद्यालयहरू सोमबारबाट पठन पाठन सुरु गर्ने निर्णय गरेको हो। त्यस्तै शिक्षक तथा कर्मचारीलाई भने आइतबारदेखि नै विद्यालय उपस्थित गराउने निर्णय भएको महानगरपालिकाले जनाएको छ। विद्यालयमा उपस्थित भई विद्यालयको प्रशासनिक कार्यका साथै सरसफाई सम्बद्ध कार्यहरू पनि गर्न महानगरले आग्रह गरेको छ। साथै विद्यालयमा कुनै प्रकारको क्षति देखिएमा काठमाडौँ महानगरपालिकामा सोको विवरण उपलब्ध गराउन पनि उसले सूचना जारी गरेको हो। विद्यार्थीका अभिभावकसँग सम्पर्क गरी विद्यार्थीको अवस्था बुझ्ने, अवस्था सामान्य नहुन्जेल आफ्ना बालबालिकालाई विद्यालयमा ल्याउन र लैजाने कार्य गर्न अनुरोध गर्ने महानगरपालिकाको निर्णयमा भनिएको छ। विद्यालयमा अभिभावकसँग आउन र जान नसक्ने विद्यार्थीलाई भर्चुअल कक्षा मार्फत सहजीकरण गर्ने पनि जनाइएको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पोल्यान्डको हवाई क्षेत्रमा रुसी ड्रोन घुसपैठ गल्ती हुन सक्ने चेतावनी दिनुभएको छ। घटनाप्रति निराशा व्यक्त गर्दै उहाँले यस्तो बताउनु भएको हो। ट्रम्पले व्हाइट हाउसबाट न्युयोर्क जाँदै गर्दा यो टिप्पणी गर्नुभएको हो। पोल्यान्डले बुधबार रुस र युक्रेन बीच ड्रोन आदान प्रदानको क्रममा रातारात 19 वस्तुहरू आफ्नो हवाई क्षेत्रमा प्रवेश गरेको बताएको थियो, जसमध्ये धेरैलाई प्रत्यक्ष खतरा भएकोले गोली हानी खसालिएको थियो। यद्यपि पोल्यान्डले यो घटना नेटो क्षेत्रमाथि रुसी ड्रोन खसालिएको पहिलो रिपोर्ट गरिएको दावी गरेको छ। मोस्कोले आरोपलाई आधारहीन भनेर खारेज गरेको छ। गत हप्ता अमेरिकी अध्यागमन छापामा हिरासतमा परेपछि शुक्रबार कुल 316 दक्षिण कोरियाली कामदारहरू घर फर्किएका छन्। कामदारहरू र 14 विदेशीहरू बोकेको चार्टर विमान राजधानी सियोलको पश्चिममा रहेको इन्चोन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेको हो। विमानले एटलान्टाको हार्ट्सफिल्ड ज्याक्सन एटलान्टा अन्तर्राष्ट्रिय विमानस्थलबाट लगभग 15 घण्टा अघि उडान भरेको थियो। अमेरिकी समयअनुसार सेप्टेम्बर 4 मा हुन्डाई मोटर समूह र एलजी इनर्जी सोलुसन बीचको संयुक्त उद्यमद्वारा सञ्चालित विद्युतीय सवारी साधन ब्याट्री प्लान्टको निर्माण स्थलमा अमेरिकी अध्यागमन तथा भन्सार प्रवर्तनले छापा मारेको लगभग एक हप्तापछि उनीहरूको आगमन भएको थियो। पक्राउ परेका 475 व्यक्तिहरू थिए, जसमा जर्जियाको फोकस्टन हिरासत केन्द्रमा राखिएका 300 भन्दा बढी दक्षिण कोरियालीहरू पनि समावेश थिए। दक्षिण कोरियाली राष्ट्रपति ले जी मेङले बिहिबार आफ्नो कार्यकालको 100 दिन पूरा भएको अवसरमा पत्रकार सम्मेलनमा संयुक्त राज्य अमेरिकामा लगानीको बारेमा आफ्नो चिन्ता व्यक्त गर्नुभयो। अब पालो खेल खबरको। एसिया कप T20 क्रिकेटमा आज श्रीलङ्का र बङ्गलादेश खेल्दैछन्। खेल अबुधाबीमा नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। गैराती भएको खेलमा पाकिस्तानले ओमानलाई 93 रनले हराएको छ। 8वटा टोली सहभागी प्रतियोगिताको समूह एमा भारत, युएई, पाकिस्तान र ओमान छन्। यस्तै समूह बीमा अफगानिस्तान, हङकङ, बङ्गलादेश र श्रीलङ्का छन्। एसिया कपको फाइनल खेल आउँदो सेप्टेम्बर 28 अर्थात् असोज 12 मा हुनेछ। र दक्षिण एसियाली फुटबल महासंघ साफ 17 वर्ष मुनिको च्याम्पियनसिप फुटबल खेल्न नेपाली टोली आज श्रीलङ्का जाँदैछ। अखिल नेपाल फुटबल संघ एन्फाले हिजो एक कार्यक्रमका बीच नेपाली टोलीलाई विदाई गर्यो। टोली आज श्रीलङ्काको राजधानी कोलम्बो प्रस्थान गर्नेछ। 17 वर्ष मुनिको साफ प्रतियोगिता पर्सि सेप्टेम्बर 15 देखि 27 तारिकसम्म हुँदैछ। समूह एमा रहेको नेपालले पर्सि घरेलु टोली श्रीलङ्कासँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। त्यस्तै आउँदो असोज 1 अर्थात् सेप्टेम्बर 18 तारिकमा बङ्गलादेशसँग खेल्नेछ। समूह एमा श्रीलङ्का, नेपाल र बङ्गलादेश तथा समूह बीमा भारत, मालदिप्स, पाकिस्तान र भुटान रहेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।